Hello everyone, my name is Dilo Sharma and I'm tourism faculty of Rumtek Senior Secondary School, and my topic for today is communication. So communication in simple terms, it is the act of transferring ideas, views from one person to another. हामीले सिम्पल टर्ममा कम्युनिकेसन हेर्नु पर्दाखेरि चाहिँ कम्युनिकेसन भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि जब हाम्रो एकअर्काको ideas, thoughts or information or feelings जेसुकै होस्, जब हामी एउटा मान्छेदेखि अर्को मान्छेकोमा हामी जब कम्युनिकेट गर्छौँ, जब ट्रान्सफर गर्छौँ, त्यसलाई चाहिँ सिम्पल टर्ममा कम्युनिकेसन भन्छ। जब तपाईँहरूको आइडिया चाहिँ एउटादेखि अर्को मान्छे, not only one person, धेरैजना मान्छेहरूसँग पनि तपाईँले जब सेयर गर्नुहुन्छ, त्यसलाई चाहिँ सिम्पल टर्ममा कम्युनिकेसन भन्छ। इक्जाम्पल, अहिले मैले तपाईँहरूलाई यो भिडियो गरेर तपाईँहरूलाई पठाउँदैछु। This is also in a way of communication, जुन चाहिँ मैले तपाईँहरूलाई भनेको कुरा तपाईँहरूले लिनुहुँदैछ। So next we have process of communication. So सबै कुराको प्रोसेस हुन्छ, ओके? लाइफमा पनि मान्छेको सबै कुराको प्रोसेस हुन्छ अनि त्यस्तै प्रकारले कम्युनिकेसनको पनि प्रोसेस छ। फर्स्टमा सेन्डर हुन्छ, त्यहाँदेखि एन्कोडिङ हुन्छ, त्यहाँदेखि मेसेज हुन्छ, त्यहाँदेखि च्यानल हुन्छ, त्यहाँदेखि रिसिभर, त्यहाँदेखि डिकोडिङ। सो म एक एकवटा एक्सप्लेन गर्दै जान्छु है त। Sender simply means a person जसले चाहिँ तपाईँहरूलाई मेसेज सेन्ड गर्छ। इक्जाम्पल, म सेन्डर भयो भने मैले तपाईँलाई के मेसेज सेन्ड गर्नु पऱ्यो भने म चाहिँ सेन्डर हुन्छु। अनि एन्कोडिङ भनेको चाहिँ मैले तपाईँहरूलाई के कुरा मेसेज पठाउँदैछु, त्यो कुरा चाहिँ जब मैले दिमागमा ल्याउँछु अरू जुन कुरा सोच्छु। इक्जाम्पल, मैले लास्ट टाइमको तपाईँहरूलाई असाइनमेन्ट दिएको थिएँ, तपाईँहरूले गर्नुभयो भनेर जुन कुरा मैले जुन त्यो सोध्नु आँटेको कुरा चाहिँ जुन छ नि, जुन कुरा मैले एन्कोड गर्छु नि मेरो माइन्डमा, that simple, त्यो चाहिँ सिम्पली टर्ममा एन्कोडिङ भन्छ। अनि थर्ड चाहिँ मेसेज। त्यो असाइनमेन्ट तपाईँहरूले गर्नुभयो भनेर तपाईँलाई जुन कुरा सोधेँ नि मैले, द्याट कुरा चाहिँ एज अ मेसेज, जुन कुरा चाहिँ मैले तपाईँलाई मेसेज भन्दैछु। एन्ड च्यानल चाहिँ मैले तपाईँहरूलाई वाट्सएप पो गर्दैछु कि अर लाइक भेटेर पो भन्दैछु कि तिमीहरूले गरेको असाइनमेन्टको कुरा मैले तपाईँहरूलाई फोन गरेर पनि सोध्नु सक्छु, मेसेज पनि गर्नु सक्छु, अरू भेटेर पनि भन्नु सक्छु। कुन मिडियमबाट? च्यानल सिम्पल टर्म्स एउटा मिडियम हो जहाँ चाहिँ मैले मेरो कुरा चाहिँ तपाईँहरूलाई तपाईँहरूकोसम्म पुऱ्याउनुको लागि, ओके? सो रिसिभर भनेको तपाईँहरू, जस्तै मैले सेन्डर म भयो भने तपाईँहरूले लिनुहुँदैछ भने तपाईँहरू रिसिभर हुनुहुन्छ। तपाईँहरूले एसाइनमेन्ट गर्नुभयो भनेर चाहिँ जुन कुरा मैले सोधेको कुरा तपाईँहरूले लिएर तपाईँहरूले त्यसलाई बुझ्नु हुँदैछ नि, सो त्यसलाई चाहिँ भयो रिसिभर। अनि जस्ट मैले भर्खर भने बुझ्नेको कुरा है, that's called decoding. जुन कुरा चाहिँ तपाईँहरूले रिसिभ गरेर चाहिँ तपाईँको माइन्डमा म्यामले के भन्नु हुँदैछ भनेर सोच्नु भएर तपाईँले एनालाइज गर्नुभयो नि, that's a decoding. And at the end लास्टमा चाहिँ आउँछ फिडब्याक। त्यो चाहिँ तपाईँहरूले जुन चाहिँ मलाई रिप्लाई दिनुहुन्छ, यस म्याम गरेँ अर लाइक गरिनँ, अर लाइक तपाईँहरू के बोल्नु भएन भने पनि I will get the answer, no, that simple term यसलाई चाहिँ फिडब्याकमा आउँछ। त्यो चाहिँ मैले फिडब्याक पाएको। सो यो एउटा प्रोसेसमा चाहिँ नोइजले चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर प्ले गर्छ। नोइजले चाहिँ एउटा के भन्छ भने दुविधा, अब्सटिकल्स ल्याउने पार्ट प्ले गर्छ, ओके? जस्तै कम्युनिकेसनमा it's not necessary कि कम्युनिकेसन भन्दैमा हामी सधैँ एउटा क्लासरुममा बसेर मात्रै गर्छ भन्ने कम्युनिकेसन होइन, राइट? कोही बेला म हजुरहरूलाई फोनमा पनि गर्नु सक्छु, अरूलाई कोही बेला क्राउडेड जग्गा हुन्छ, इभेन्टहरू हुन्छ, प्रोग्रामहरू हुँदै गरेको हुन्छ, त्यस्तो धेरै कुरामा पनि हुन्छ communication. Communication simple means बोल्नु त हो होइन, बोलेको कुरा बुझ्नु हो। एन्ड ठुल्ठुलो इभेन्टहरूमा जब नोइज हुन्छ, ठुल्ठुलो जग्गाहरूमा बिहा भयो, मरौ भयो, अर लाइक डिस्को पबहरूमा जब हामी एक अर्कासँग बोलेको कुरा राम्रोसँगले बुझ्नु सक्दैनौँ, जब नोइजले चाहिँ एउटा डिस्टर्बिङ फ्याक्टर प्ले गरिरहेको हुन्छ नि, त्यसले चाहिँ अब ब्यारियर्स अफ कम्युनिकेसनमा आउँछ नोइज चाहिँ। So next, so there are two types of communication. कम्युनिकेसनको दुईवटा टाइप्स छ, one is verbal and second one is non verbal. अनि भर्बल कम्युनिकेसनको अन्डरमा आउँछ oral communication and written communication. Then non verbal कम्युनिकेसनको अन्डरमा आउँछ expression, expressive behavior and body language. र हजुरहरूलाई म फेरि यसको एक्सप्लेन गर्न गइरहेको छु मेरो नेक्स्ट स्लाइडमा। Okay, so simple verbal communication हेर्नुहोस् ल। भर्बल कम्युनिकेसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि जब हामी बोलेर, अटर गरेर, जब हामी मुखबाट साउन्ड निकालेर जब तपाईँहरूसँग एकअर्कासँग जब हामी इन्टरेक्ट गर्छौँ नि, जस्तै अघि मैले तपाईँहरूलाई असाइनमेन्ट गर्नुभयो भनेर जब मैले मेरो मुखले सोधेर तपाईँहरूलाई बोलेँ नि, that simple term as a verbal communication. अनि भर्बल कम्युनिकेसनमा चाहिँ ओरल कम्युनिकेसन बोलेर हुन्छ अनि रिटन कम्युनिकेसन हुन्छ। Next slide.
रिटन कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब मैले कुनै कुरा तपाईँहरूसँग लेखेर बोल्छु, or like not only with you, मैले प्रिन्सिपल सरलाई छुट्टी माग्नु पऱ्यो भने, अर लाइक मैले एउटा एप्लिकेसन लेखेँ अरे that I want leave for some days and I won't be able to attend my class, यस्तो यस्तो भनेर जुन कुरा मैले एउटा प्रपर फर्मेटमा रिटन कम्युनिकेसन भयो नि, त्यो त मैले छुट्टी माग्दैछु नि त प्रिन्सिपल सरलाई, राइट? सो त्यो कम्युनिकेसन चाहिँ त्यसलाई चाहिँ भन्छ रिटन कम्युनिकेसन, जुन चाहिँ मैले मेरो एप्लिकेसनको अर लाइक मेरो लिभको लागि चाहिँ मैले प्रिन्सिपल सरलाई रिक्वेस्ट गर्दैछु। Right, so next we have non verbal communication. Non verbal कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामी एक अर्कासँग कम्युनिकेट गर्छ, त्यति बेला चाहिँ हामी बोलेर कम्युनिकेट गर्दैन। के गरेर चाहिँ कम्युनिकेट गर्ने रहेछ, त्यो नेक्स्ट स्लाइडमा हेरौँ। Okay, so next, facial expression, gesture. Facial expression भनेको चाहिँ नन भर्बल कम्युनिकेसन चाहिँ हामी कस्तो मान्छेसँग गर्छ भन्दा चाहिँ लाइक नर्मली पनि गर्छ, बट नन भर्बल कम्युनिकेसन चाहिँ केमा काम लाग्छ भन्दा चाहिँ जब चाहिँ जो मान्छेसँग, like those people who are not able to speak properly हुन्छ नि, जस्तै हामी हातको इसाराले बात मार्छ, तपाईँहरूले देख्नु पनि भएको छ होला, यस्तो यस्तो गर्दै, यस्तो यस्तो गर्दै। अब जस्तै मैले तपाईँहरूलाई खाना खानुभयो भने, खाना खानुभयो भन्दा यस्तो यस्तो गर्दा हामी यस बुझ्छ, यस्तो यस्तो गरेको नो बुझ्छ, सिम्पल टर्ममा हेर्नुपर्दा, ओके। अन्त हाम्रो फेसियल एक्सप्रेसनले इफ हामी खुसी छ भने हाँसिरहेको हुन्छ, रिसाएको छ भने एङ्गर देखाउँछ। हामी हाम्रो आफ्नो फेसको एक्सप्रेसनले पनि हामी धेरै कुरा बोल्छौँ, राइट? सो फेसियल एक्सप्रेसन भयो। जेस्चरमा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज, हामी कस्तो पाराले कुन जग्गामा छौँ अनि कस्तो पाराले बोल्दैछौँ, कुन प्रकारको लुगा लगाएको छौँ, हाम्रो बडी ल्याङ्ग्वेज। हामी इन्टरभ्यूमा जाँदाखेरि हाम्रो जुन हामीलाई इन्टरभ्युवर हुनुहुन्छ, हाम्रो सोध्ने कुन वेमा बसेको छौँ, हाम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर बडी पोस्चरदेखि लिएर सबै उहाँहरूले हेर्नुहुन्छ। नेक्स्ट, अनि that is also अब एउटा यो कम्युनिकेसनको आउँछ यो पनि। अपियरेन्समा चाहिँ जस्तै मैले इक्जाम्पल दिएँ इन्टरभ्यूको है। इन्टरभ्यू गर्नु जाँदाखेरि जस्तै म स्कुलमा पनि पढाउनु आउँदाखेरि I can't wear shirts, pant and come, no, तपाईँहरूको अगाडि एउटा टिचरको एउटा मेरो छ नि त त्यो। अन्त मेरो हेयरस्टाइल कस्तो छ, क्लोदिङ कस्तो छ, त्यो पनि एउटा कम्युनिकेसनमा पनि that also comes under non verbal communication. मेरो अपियरेन्स कस्तो छ अनि बडी ल्याङ्ग्वेज एन्ड पोस्चर, त्यो अघि मैले तपाईँलाई पढाउँदाखेरि म कस्तो पाराले पढाउँछु, बसेर कस्तो वेमा बस्छु, अरूलाई कुनै इन्टरभ्यूमा मैले कसैसँग इन्टरभ्यू गर्दाखेरि I should not like मैले कसै पनि खुट्टा क्रस गरेर बस्नु हुँदैन। त्यो चाहिँ एउटा एथिक्सहरू हुन्छ, बुझ्नुभयो, कम्युनिकेसनको पनि। अनि this all comes under communication. Thank you so much.